धन्यवाद उद्घोषकज्यू। आज किराँत याक्थुङ चुम्लुङ धरान सुनसरी उपमहानगरपालिकाको आयोजनामा 5 दिने चासोक तङनामको दोस्रो दिनको सभाध्यक्षज्यू, मञ्चमा आसीन हुनुहुने विशिष्ट अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यू, केन्द्रीय कमिटी अध्यक्ष किराँत याक्थुङ चुम्लुङ महासचिवज्यू, त्यस्तै गरेर प्रदेश प्रहरी तुत्तु आदाङ्गज्यू, त्यस्तै गरेर उपमहासचिवज्यू, सचिवज्यूहरू र केन्द्रीय समितिका सदस्यज्यूहरू, त्यसै गरी प्रदेश कमिटीका सदस्यज्यूहरू, केन्द्रीय परिषदका सदस्यज्यूहरू, त्यस्तै गरी धरान उपमहानगरपालिका तथा सुनसरीका कार्यसमितिका पदाधिकारीज्यूहरू, सम्पूर्ण मञ्चमा आसीन तुत्तु आदाङ्बाहरू, यसै गरी आज चासोक तङनाममा उपस्थित सम्पूर्ण तुत्तु तुम्याङ आदाङ्बा आदाङ्बासे, यसै गरी नालिगेन थाङबेन सिसागेन मेन्सिन शाह, त्यसै गरी सम्पूर्ण केलाङ समूह कलाकारज्यूहरू, पत्रकार महोदयहरू, यसै गरी स्टलमा उपस्थित नालिगेन थाङबेन शाह, सिसागेन मेन्सिन शाह र सम्पूर्ण महानुभाव र सुरक्षाकर्मी मित्रहरूमा हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यहाँहरूमा हार्दिक सेवारो। सर्वप्रथम म भाषा प्रचारक श्री जङ्गा सिंह थेबेको सम्मानमा म उहाँप्रति हार्दिक श्रद्धा सम्मान व्यक्त गर्न चाहन्छु र अहिले आज हाम्रो यल्ले सम्बत 5084 को महान राष्ट्रिय पर्व चासोक तङनामको शुभ अवसरमा सम्पूर्ण यस धरानवासी, त्यस्तै गरी सुनसरीवासी, प्रदेश, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बाबु, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण मित्रजनहरूमा सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति र उन्नति प्रगतिको शुभकामना म व्यक्त गर्न चाहन्छु। र चासोक तङनाम तथा यस मङ्सिरे पूर्णिमाको सन्दर्भमा किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्षज्यूले धेरै कुराहरू प्रश्न पारिसक्नु भएको नै छ, जसमा चासोक तङनाम हामीले मङ्सिरे पूर्णिमामा किन मनाइन्छ र कसरी चाहिँ हामीले यो विधालाई स्वीकृत गरियो भन्ने सन्दर्भमा म यहाँहरूलाई केही कुराहरू राख्न पनि चाहन्छु। यो मङ्सिरे पूर्णिमामा राष्ट्रिय चाडको लागि किराँत याक्थुङ चुम्लुङ र भाइचारा संस्थाहरू किराँत राई यायोखा, किराँत याक्खा छुम्मा र सुनवार सेवा समिति केन्द्रीय समितिहरूले लामो प्रयत्न, लामो लडाइँ र लामो चाहिँ एउटा परिश्रमको कारणले गर्दाखेरि यो चारवटा जाति मिलेर मङ्सिरे पूर्णिमाको दिनलाई राष्ट्रिय बिदा घोषणा गराएर यो चाडको सुरुवात भएको छ। यसमा किराँत याक्थुङ चुम्लुङ साथै भाइचारा संस्थाहरूको ठुलो योगदान छ।
त्यसैले हामीले यो चाडको दिनमा बिदा प्राप्ति गरेको छौँ र यो चाडलाई राष्ट्रिय रूपमा चाहिँ हामीले मनाउँदै आउने किराँत याक्थुम चुम्लुङले घोषणा गरेर आज नेपाल बाहेक विभिन्न देशमा पनि चासोक तङनामलाई मूल पर्वको रूपमा मनाइरहेका छन् र हामीले पनि यस सन्दर्भमा भव्य रूपमा मनाइरहेका छौँ। जसस्वरूप आज यहाँ दोस्रो दिन र भोलि 2 गते, 3 गते, 4 गतेसम्म धरानको यो उपमहानगरपालिकाको चुम्लुङ हिममा सञ्चालन भइरहेको छ। अझ पूर्ण सफलताको शुभकामना समेत पनि म व्यक्त गर्न चाहन्छु। र आजको यो महत्त्वपूर्ण कार्य भाषा पठन पाठनमा प्रथम हुने साथै क्यानाडामा रहनुहुने क्यानाडा फन्डले सहयोग गरेर चाहिँ हाम्रा चाहिँ संस्कृति, कला, गायकतर्फ सम्मानको कार्यक्रमहरू आज किराँत याक्थुम चुम्लुङ केन्द्रीय कमिटीले आयोजना गरेर आज सम्मानको कार्यहरू यस धरान उपमहानगर नगरीमा सम्पन्न भएको छ चुम्लुङ प्राङ्गणमा। र सम्पूर्ण यहाँ सम्मानित हुनुहुने मान्यजनहरूमा म हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। आज यहाँहरूको उन्नति प्रगति हुँदै जाओस्, हार्दिक हार्दिक यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र मुख्य गरी यहाँ केही कुराहरू उठेको पनि छ, म सरस्वती रूपमा केही कुराहरूको बारेमा म राख्न चाहन्छु सम्पूर्ण तुतु तुम्याङ आदाङबाहरूको बिचमा। सर्वप्रथम किराँत याक्थुम चुम्लुङ भनेको एउटा विशुद्ध सामाजिक संस्था हो, तर अहिले किराँत याक्थुम चुम्लुङ विशुद्ध सामाजिक संस्थाभित्र केही राजनीतिक दलहरूको चाहिँ एउटा हस्तक्षेप पनि कतिवटा जिल्लाहरूमा हुन गइरहेको छ, जसको कारण पनि किराँत याक्थुम चुम्लुङमा आबद्ध हुन हाम्रा चाहिँ सदस्यहरू चाहिँ अलिकति हिचकुच्याउने अवस्थाहरू रहेको हुनाले किराँत याक्थुम चुम्लुङ केन्द्रलाई मेरो सुझाव पनि छ र यो सामाजिक विशुद्ध संस्थालाई राजनीतिकरण हुनुबाट रोक्नु पर्दछ भन्ने मेरो यहाँ सुझाव पनि छ। त्यस्तै गरेर आज हाम्रो लिम्बू समुदायमा भाषा, संस्कार, संस्कृति, रीतिरिवाज, परम्पराहरूको संरक्षण र सम्वर्धन गर्ने कुरा किराँत याक्थुम चुम्लुङले एउटा मूल उद्देश्य लिएर त्यो लक्ष्य हासिल गर्नको लागि अगाडि बढिरहेको छ। तर यसभित्र अहिले विभिन्न हाम्रो संस्कार र संस्कृतिमाथि अतिक्रमणहरू सुरु भइरहेको छ, भाषाहरू लोप हुन गइरहेको छ, संस्कार संस्कृतिहरू लोप हुँदा गइरहेको छ। त्यसैले गर्दाखेरि यो हाम्रो लिम्बू समुदायमा गम्भीर समस्याहरू चाहिँ हुन गइरहेको छ र हाम्रा गाउँठाउँमा त्यो गम्भीर समस्याहरू उत्पन्न भइसकेको छ। त्यसैले गर्दाखेरि भाषा, संस्कार, संस्कृति, कलालाई, संस्कारलाई बचाउनुको लागि किराँत याक्थुम चुम्लुङले व्यापक घर दैलोमा पुगेर सशक्तिकरण गरेर हाम्रो लिम्बू समुदायलाई जागरण गर्नुपर्ने प्रमुख अभिभार आएको छ। यो कुरा पनि म किराँत याक्थुम चुम्लुङका सम्पूर्ण यहाँ पदाधिकारीज्यूहरूलाई म ध्यान आकर्षण गर्न म चाहन्छु। अब हामी आफैले गर्ने कुरा, म यस प्रदेश नम्बर 1 इलामको क्षेत्र नम्बर 1-1बाट म नेतृत्व गर्छु र आज म यस क्षेत्र प्रदेश विराटनगरमा मैले संसदको भूमिका अहिले पनि निभाइरहेको छु र योभन्दा अगाडिको कार्यकालमा पनि मैले केही भूमिकाहरू चाहिँ मैले निभाउँदै आएको हो। यस सन्दर्भमा यहाँ हाम्रो केन्द्रीय अध्यक्षज्यूले पनि केही कुराहरू राखिसक्नु भएको छ, त्यसबारेमा म सरसर्ती रूपमा राख्न चाहन्छु। कामकाजी भाषाको बारेमा प्रदेश नम्बर 1 लाई लिम्बू र मैथिली भाषा भाषा आयोगले दिएको प्रतिवेदनको आधारमा प्राप्त गरेको छ। तर यस सन्दर्भमा लिम्बू भाषा र मैथिली भाषालाई कामकाजको रूपमा पास ऐन बनाएर पास गरेर चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा म आफै पर्यटन तथा संस्कृति मन्त्री हुँदा यस सन्दर्भमा व्यापक प्रदेश स्तरमा छलफल घनीभूत रूपमा गरेर यसको ड्राफ्ट बनाउने कामहरू सम्पन्न भयो, प्रतिवेदनहरू बनाउने कामहरू सम्पन्न भयो। त्यस पछाडि ती ड्राफ्टको आधारमा विधेयकहरू निर्माण भइसकेको अवस्था थियो र अन्तिम चाहिँ एउटा मन्त्री परिषदबाट पास गरेर संसद भवनमा चाहिँ प्रवेश गर्ने सन्दर्भमा चाहिँ हाम्रा अघिल्लो कार्यकालहरू सकेको अवस्थाको कारणले गर्दा संसद भवनमा प्रवेश गर्न सकेन, जस कारणले गर्दाखेरि आजको दिनसम्म पनि यो कामकाजी भाषा लिम्बू र मैथिली भाषाको चाहिँ ऐन अगाडि बढ्न सकेको छैन। अहिलेको यो नयाँ सत्ताधारी गठबन्धनहरूले जुन नीति र कार्यक्रममा राखे तापनि कार्यान्वयन गर्ने सन्दर्भमा आनेकाने गरिरहेको अवस्थाहरू छ र हाम्रो पार्टी एकीकृत समाजवादीको तर्फबाट त्यस सन्दर्भमा हामीले व्यापक दबाब दिने कामहरू गरी पनि राखेका छौँ र म आफ्नो व्यक्तिगत तर्फबाट पनि सरकारलाई घचघचाउने काम गरेको मात्रै होइन कि संसदभित्र पनि तुरुन्तै यो विधेयक ल्याउनु पर्यो संसदभित्र भन्ने कुराहरू म आफूले बोलिरहेको कुराहरू पनि यहाँहरू तुतु तुम्याङ आदङ्वाहरूको बिचमा म राख्न चाहन्छु। त्यस्तै गरेर यो पहिचानको पक्षमा आज यहाँहरू सडकमा आन्दोलनरत हुनुहुन्छ र हामीले पनि यहाँहरूको मर्म भावनालाई बुझेर प्रदेश नम्बर 1 वासीको भावनालाई बुझेर यहाँको हाम्रा सब यहाँ पुरानो हाम्रा चाहिँ सभ्यताको आधारमा, ऐतिहासिक पृष्ठभूमिको आधारमा यो प्रदेशको नामाकरणलाई बहुपहिचानको आधारमा अगाडि बढाउने प्रयत्न गरियो र सँगसँगै प्रदेशको नामाकरण एउटा चाहिँ षड्यन्त्रमूलक रूपमा चाहिँ संसदमा प्रवेश गरायो। त्यस पछाडि हामी एकीकृत नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट पनि हामीले पनि हाम्रो प्रस्तावित नाम किराँत लिम्बुवान सगरमाथाको पक्षमा हामीले पनि प्रस्ताव गऱ्यौँ र सत्तापक्षले कोशी प्रदेशको नाम प्रस्तावितमा ल्याएको थियो र यस सन्दर्भमा मत विभाजन हुने कार्यहरू भयो। त्यसमा हाम्रो पार्टीको तर्फबाट 4जना सांसदहरूले 4 मत हामीले प्राप्त गऱ्यौँ भने विपक्षीहरू जो सत्तापक्षमा रहने, मत विभाजनमा रहने नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, त्यस्तै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले एक मत एक साथ मत प्रदान गरेर कोशी प्रदेशलाई बहुमतबाट पास गरिएको थियो र जसको विरुद्धमा हामीले अहिलेसम्म पनि बहुपहिचानको आधारमा किराँत लिम्बुवान सगरमाथाको पक्षमा आवाज उठाउने क्रमहरू संसदमा छोडेका छैनौँ, अहिले पनि हामीले उठाइरहेको छौँ। सँगसँगै सरकारको औपचारिक कार्यक्रमहरूमा पनि यो पहिचानको पक्षमा नाम राखिनु पर्दछ, पहिले गरेको निर्णयलाई पूर्ण संशोधन गरिनु पर्दछ भन्ने कुरा बोलिरहेको कुराहरू यहाँहरू समक्षमा म राख्न चाहन्छु। त्यस्तै गरेर मुकुमलुङको सन्दर्भमा किराँत याक्थुङ चुम्लुङले उठाएको आवाज आदिवासी आदिवासीको पक्षमा उठाइरहेको आवाजको सन्दर्भमा हामीले संसदबाट म आफूले पनि कुनै पनि हालतमा केबुल कार व्यक्तिगत प्रवधानको लागि व्यक्तिगत कम्पनीलाई दिनु हुँदैन, जसले गर्दाखेरि त्यहाँको स्थानीयको रोजगारको अन्त हुन्छ र हाम्रो संस्कार र संस्कृतिलाई हस्तक्षेप हुन्छ भन्ने कुराहरू व्यापक रूपमा उठाइरहेको छु कि त्यति मात्रै नभएर ती जुन चाहिँ अहिलेको यो परियोजना छ त्यसलाई खारिज गर्नुपर्छ भन्ने कुराहरू आज पनि उठाइरहेको कुरा यहाँसँग राख्न चाहन्छु। र सँगसँगै यहाँहरूले पनि किराँत याक्थुङ चुम्लुङ संस्थाले पनि अझ समन्वय सहकार्यको माध्यमबाट यो आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउन सके चाहिँ निष्कर्षमा पुग्न सकिन्छ भन्ने लाग्छ। र यहाँहरूको अहिलेसम्म जुन रूपमा उठाइरहनु भएको छ, जुन रूपमा आन्दोलनमा उभिराख्नु भएको छ, त्यसले अझ पुग्दैन होला, अझै व्यापक जनदबाबहरू चाहिन्छ सडकबाट भन्ने पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। र यहाँहरूले किराँत याक्थुङ चुम्लुङले उठाएका जति पनि सवालहरू छ, ती सवालहरूलाई हामीले हाम्रो संसदमा लगायत विभिन्न चाहिँ सरकारी चाहिँ औपचारिक कार्यहरूमा सम्बोधन गर्ने कुरा छँदैछ, गरिराखिएकै छ। तर यहाँहरू पनि त्यतिकै रूपमा लाग्नु पर्दछ, यहाँहरूले सशक्त रूपमा आवाज उठाउनु पर्दछ भन्ने पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अब अन्तमा सम्मानित हुनुहुने महानुभावहरूलाई म हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। आज यहाँहरूको उच्च प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले चालेको कदम निरन्तरता पाओस् भन्ने पनि म यहाँहरूलाई अपेक्षा राख्न गर्न चाहन्छु। र अन्तमा यो चासोक तङनामले आगामी दिनमा यहाँहरूको दीर्घायु सुस्वास्थ्य रहँदै अझ यो देशको विकासमा यहाँहरूको शक्ति प्रदान गर्ने र देशलाई सुख शान्तिमा पुर्याउनको लागि चुम्लुङ धरान उपमहानगरपालिका कार्य समितिलाई म हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु। मलाई आफ्नो चाहिँ भनाइ राख्न यस चाहिँ धरानमा चाहिँ एउटा मौका दिनुभएको छ, त्यसैले हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।